सरले जल्दी जल्दी क्यामेराम्यान फोकस करो, बारिश में आगो लग दिया साग छुड़ो। या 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 या। Hello everyone, welcome back Sunuwar Deep Power vlog start भइसकेको छ गाइज। सो सबैले लाइक कमेन्ट सब्सक्राइब हान्नु नबिर्सिनु होला। सो आज चाहिँ हामी फेरि फलोअपमा निस्किरहेको छौँ। पछाडि देख्नुभएको सम्पूर्ण हाम्रो एलएम ग्रुपहरू हुनुहुन्छ। सो घाम चाहिँ हेर्नु न गाइज, आगो निस्किरहेको छ। छाता चाहिँ यहाँ बन्दैछ, छाता अब खोल्नुपर्ने हुन्छ हजुर। अनि गाइज सो आज चाहिँ हामी प्रिचिङको आज तेस्रो दिन आइसकेको छौँ। सो अब हामी मेन रोड निस्किन लाग्दैछौँ। सो मेन रोड निस्केर फेरि हामी जानेछौँ गाउँमा विभाजन भएर दुई टिम बनेर ती तिनजनाको ग्रुप भएर गाइज। सो अनि यस्तै छ मौसमहरू, घाम लाग्ने बादल लाग्ने है। सो अब मेरो टोलीहरूलाई तपाईँहरूलाई देखाउनु पर्ने हुन्छ। सो भिडियोलाई कन्टिन्यू हेर्दै जानु होला।
जीवनमा सबैभन्दा कष्टदायी के हुन्छ अरे केटा हो? ए तेरि भन न हौ। जीवनमा सबैभन्दा कष्टदायी रोग चाहिँ हुन्छ अरे क्या, रोग नै हुन्छ अरे।
कस्तो त यो घाम लागेर।
त्यही रोगलाई निवारण गर्नेलाई सच्चा सेवक कहिन्छ अरे क्या। अनि हामी चाहिँ अब के गर्ने यार, हाम्रो रोग चाहिँ कसरी निक्लिन्छ भन्दा यसरी निक्लिन्छ। रोग पनि लाग्दैन, रोग आए पनि त्यो सामान्य आउँछ। उहाँ त झन् फेरि रोगी नरोगीको त ऊ त फेरि खत्रै हो नि, हामी पो रोगी त। हेर्नु ऊ पसिना आएको छैन उसलाई यार।
पसिना पुसी पसिना
आएर पसिना आउँछ यार। ल हेर गाइस, भ्लग हेर्दै जानु। अब त्यहाँ पर पुगेपछि एउटा डरलाग्दो खोल्सा छ, म देखाउँछु त्यहाँ बत्ती।
ल गाइस फाइनली हामी चाहिँ फेरि झ्याप्पै भेट भइसकेको छौँ क्या टोलीहरू। अघि चाहिँ हामी छुटिरहेको थियौँ। यता हाम्रो काली केटी चाहिँ यहाँ घाममा डढेर झन्कालो त्यस्तै घाम चाहिँ फेरि भ्याएको छ यार, घामले चाहिँ मार्छ। छाताको हेर्नुहोस् गाइस, घामलाई चाहिँ हामी एउटै पोरो दिँदाको सबै यहाँ छाताको प्रसाद छ यार यहाँ चाहिँ यार। के होइन हौ? हो नि है?
होइन।
हो।
होइन, होइन।
को हो होइन अनि मान्छे किन होइन हौ? घाम त त्यतिकै डराएर भागिहाल्छ, तर छाता देखाइसकेपछि यार त्यतिकै चाहिँ धम्की दिनु पऱ्यो घामलाई पनि। त्यस्तो। सो गाइस यताको यो जति यो गाउँहरू देख्नु भएको छ नि, यो गाउँहरू सब हामीले भ्याइसक्यौँ होइन। अब चाहिँ हामी फेरि तल मेन रोडबाट तल गाउँतिर अब जाँदैछौँ। सो हजुरलाई त्यताको पनि रहनसहन देखाउने छु। भिडियोलाई चाहिँ
स्किप नगरे।
स्किप नगरिकन कन्टिन्यू दिनु होला, हेर्नु पऱ्यो भन्नु खोजेको गाइस। यता फेरि मान्छे कुरा सुनेर हाँसेर फेरि उहाँ हाँसी मरी पागल, त्यति साह्रो चाहिँ नजाउँ होला हौ भन्ने हामीलाई लाग्छ। के कसो हो विक्रम सर?
एकदम एकदम त्यही नै हो यार।
यत्तिकै अहिले सपोर्टर चाहिँ यत्तिकै चाहिन्छ के अरे,
सपोर्टर यतिको त नभए त फेरि दिपको त फेरि भ्लग नै अघि बढ्दैन।
अघि बढ्दैन। यता फेरि भतिज, हेलो भतिज, हजुर के भन्न चाहनुहुन्छ?
हेलो हेलो, हामी के भन्न चाहन्छु, धेरै धेरै उहाँलाई फलो गरेर ओ के अरे बाँसको टुप्पा
यहाँ जनता जान्न चाहन्छ यार। हजुर त्यति साह्रो होइन, बाँस त फेरि लच्केर अब खतम भइहाल्छ, बाँस चाहिँ नभनौँ न यार भतिज।
माथि माथि अगाडि गएपछि पछाडि पनि फर्केर हेर्नुपर्छ क्या, त्यही भएर त्यसले पछाडि फर्केर हेरेको हल्का।
यो कुरो चाहिँ बिल्कुल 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 अच्छा हमको लग रहा है गाइज।
अगाडि गयो भन्दैमा अनि अगाडि गएको गएको गरेर पछाडिकोलाई चाहिँ बिर्सिनु भएन नि त, त्यो भन्नु खोजेँ नि त
हजुर हजुर,
कस्तो मिठो हावा यार,
हो।
पछिल्लो दिनहरूलाई पनि सम्झिनुपर्छ भन्नु खोजेको होइन भतिजले।
यस
एकदम मेरो भतिज चाहिँ फेरि एकदम जान्ने छ कि यार, यतिको भतिज पाएपछि अगाडि त कसो यार, आँखा चिम्लेर पनि बढिहालिन्छ नि गाइज। त्यस्तो। सो आएर भिडियो थापी, सो भिडियोलाई चाहिँ कन्टिन्यू दिनु होला। गाइज अहिले चाहिँ हामी एकदम फेदीको पनि सिरान भागमा आइसकेका छौँ। सो माथि त डाँडाकाँडा देख्नुहुन्छ, नजिक नजिक जाँदैछु। हेलो विक्रम सर, यता हेर्नु न यार, यो तातो घाममा हिँड्नु कस्तो अनुभव भइरहेछ?
एकदम खतरनाक।
खतरनाक, डेन्जर, बबाल।
बोलेर यार मान्छे भर्दा अलिक लगिसक्यो यार।
ए पोल्छ हजुरलाई पनि घामले?
पोल्छ होइन, तताउँछ पनि होइन, शीतल जग्गा होइन।
हजुर, छाता त ओढ्नु भएको छ त, छाताले खासै छेकेको छैन कि अब तापक्रमलाई?
यसले तापक्रम छेके पनि बाँचेको छ क्या।
हजुर। ए गाइज, सो है धानबारी चाहिँ बवाल रहेछ ठाउँतिर। हामी चाहिँ अहिले चारजना आउँछौँ यतातिर, दुई दुईजनाको रोलले हामी काम गरिरहेको छौँ। अर्को साथीहरू चाहिँ ऊ उहाँ पर हुनुहुन्छ, उहाँहरू चाहिँ उतापट्टिबाट आउनुभयो, हामी यतापट्टिबाट आएको। अब गाउँै होइन, कहाँ कहाँ छ त्यस्तै छ। सो धानबारी चाहिँ बवाल रहेछ गाई, त्यस्तै छ है। ल यो चाहिँ फेदी गाउँ बोल्दो रहेछ, ठाउँको नाम चाहिँ बवाल छ है। हो हेलो गाइस, सो अहिले चाहिँ हामी एकदम यो सङ्गठनाको माथि फेदीको झुलुङ्गे पुलमा हिँडिरहेको अवस्था। है तेरिका यार, घरहरू कहाँ हो कहाँ हो, नजिकको मान्छे कसै पनि उपचारमा नजाँदो रहेछ है। धेरै माथि टाढा टाढाको मान्छेहरू यार हिँडेर ल्यात्राकै भइसक्यो, पसिना त्यस्तै, घाम त्यस्तै, गाह्रो छ हौ गाइज। सो हामी दुईजना छौँ यता अगाडि विक्रम भाइ अनि म। हाम्रो भतिजहरूलाई चाहिँ पल्लोपट्टि गाउँ पठायौँ, हामी यता वल्लो गाउँ आउँदैछौँ। सङ्घर्षको यात्राहरू यस्तै हो गाइज। सो होइन, दुःख सुख हान्नु पऱ्यो, गर्नु पऱ्यो। हजुर केही बोल्न चाहनुहुन्छ तपाईँ?
हिँड न यार, अब
हिँड्दैछु त यार।
बोल्ने मुडमै छैन हौ यार।
हो के बस, हो के बस, एकदम थकित हुनु भइसकेको छ उहाँ चाहिँ।
या
फाइनल गाइस, सो बेलुकाको 5 भइसकेको छ है, कन्डिसन चाहिँ लास्ट ढक भइसकेको छ। चौडोसँगले अब चाहिँ हाम्रो केटाहरूलाई भेट भइसकेको छ क्या, झ्याप्पै लगाएर यता है। दुईजना पार्टी त्यहाँ झ्याप्प पुलमा बसिरहेको रहेछ। के छ भतिज यार,
छैन यार, नाजुक अवस्था।
भतिज यार, यस्तो हुन्छ यार,
के गर्नु भयो त, नहोस् भनेको थिएँ मैले पनि।
भयो त ल।
हुँदैन नि हो त्यस्तो यार। गाइस यस्तै है। सो यो चाहिँ कत्लेको सिरानको यो के भन्छ अरे यो ठाउँलाई?
फेरि कतले सङ्कटा सङ्कटा हो।
फेदी। फेदीको अब फेद लगभग फेदमा आइसकेको छौँ गाइस। मास्टर डाँडा देख्दै हुनुहुन्छ, त्यो नजिकै छ है, फेदमा आइसकेको छ। कन्डिसन चाहिँ ल्यात्तै भइसकेको छ है, यस्तै हो होइन। सो अब यो मास्टर अलि हल्का घर छ होइन, यो घरहरूमा गएर अब चट्टा हान्नुपर्ने हुन्छ, त्यहाँबाट सकिन्छ है। अन्त रात पनि पर्छ क्यारे। हजुर यतादेखि जाने नि?
उता गरेर आएको क्या हामी, उता चाहिँ पुगेर आएकै, यता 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 कोही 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 बाँकी छ।
ए गरिसकेको? आमामा ल भतिज ह्यान्डसेक चाहिँ गरिहालौँ त, ल ह्यान्डसेक चाहिँ गरिहालौँ त है। तेरिका यतिको चाहिँ हुनु पऱ्यो क्या यार।
हो क्या छ त
ल म्याच र जानु परेन यार, खुसी पो लागेको रहेछ यार। सो हामी यता पारेको सब भ्याइसक्यौँ होइन, भतिजहरू यता उँभोको सब भ्याइसकेर फेदतिरको, अब यता मुन्तिरको हल्का बाँकी रहेछ, अब हामी दिइहाल्छौँ कि कडा हो नि त हामी गायक।
यता ठाउँको यता यता चाहिँ जाउँ न।
सो भिडियो यस्तो छ, हेर्दै जानु होला होइन। सो रात रात पर्नु लागिसक्यो, कन्डिसन हेर्नुहोस्, आकाशहरू झ्यापै अँध्यारो चाहिँ भएको छैन, बादल फाटेको छ त्यस्तो नि। ल लागौँ यार, लागौँ गाइस। पानी अब घरमा आएर खानुपर्छ, जाउँ। यस्तै छ हौ सङ्घर्ष गाइस यार, यस्तो छ।
हिजो त मैले भोल्टा भन्दा यार।
तर मान्छेहरूलाई हाम्रो सङ्घर्ष देख्दैन, बुझ्दैन।
यो एरियाको
ल ल जाउँ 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 यार।
यता
यो खोला चाहिँ कुन खोला हो खास?
फेदीको शिर खोला हो।
हजुर हजुर, ल खोला त्यही हो गाइस, बुझौँ है, त्यही हो खोला चाहिँ। ल हामी अब लाग्यौँ। ल विरक्त छ है जिन्दगी चाहिँ। बारिश में आग लगा दिया हाम्रो विक्रम सरले। जल्दी जल्दी क्यामेराम्यान फोकस करो, बारिश में आग लगा दिया। ओ my God, sexy sexy पारा, वाह वाह, मा कसम यतिको दिनुपर्छ, देऊ न फेरि। बारिश में आग लग दिया हो, घोडाको साग छुडो, या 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 या, ओ जल्दी जल्दी। फेरि अर्को हाम्रो सर यता हुनुहुन्छ। सो खोलाम खोल रोड छ गाइस, बवाल छ है। हाम्रो बारिस चाहिँ बवाल आयो कि। सो हामी बारिसमा पनि हामी चाहिँ फेरि अब डराउने मान्छे होइन नि त। या यस यस, हाम्रो सिन्धुलीको हिरो केटाहरू हो क्या उहाँहरू चाहिँ। सो गाइस फाइनली हामीले यो फेदी भन्ने गाउँको चाहिँ फेदमा पुगेर आइसकेको छौँ कि। सो के के हौ,
एकदम
फेददेखि टुप्पा, टुप्पादेखि फेद सबै सकेर आइसकेको छ।
सुन्नु भयो नि गाइस। सो खेतदेखि मामाको टुप्पाको पनि मा टुप्पा पुग्यो नि आज त यार। सो सडक चोडक होइन, हामीले फलोअपहरू गरिसक्यौँ भने बिमारीहरूको प्रतिक्रिया सुन्यौँ, बुझायौँ के हो त होइन। सो सम्पूर्ण कुराहरू उहाँहरूसँग भेटेर गरेँ। अनि सो बिमारीहरूसँग अब बोल्दाखेरि चाहिँ अब यसरी फोन तेर्सेर बोल्नु भएन, किनकि म अलिकति पत्रकार परेन होइन, त्यो बुझ्नु पऱ्यो नि हौ। सो अनि सबै कुराहरू राख्यौँ, बुझ्यौँ। अब चाहिँ घडीको पनि 6:30 ठ्याक्कै भइसकेको छ क्या। मौसमहरू चाहिँ रात रात पर्नु सक्यो, लागिसक्यो। सो अनि भिडियो कस्तो लाग्यो गाइसहरूलाई सो हजुरको कमेन्ट बक्समा राखिदिनु होला, सर सपोर्ट र माया देखाइदिनु होला भन्दै आजको भिडियो चाहिँ यहीँ एन्डिङ गर्न चाहन्छु। सम्पूर्ण मित्रहरूलाई लभ you all, Jay Prem, bye bye.
Jay Prem,